नेतृत्वको सरकार गठन भएको 2 वर्ष पूरा, उपलब्धिबारे प्रधानमन्त्रीले भोलि संसदमा सम्बोधन गर्दै। राष्ट्रिय सभा सदस्य दुर्गा प्रसाद उपाध्यायको निधन, शोक प्रस्ताव पारित गर्दै आजको प्रतिनिधि सभाको बैठक स्थगित। राष्ट्रको सेवामा जुट्न प्रधानमन्त्री ओलीको युवालाई आग्रह, कुशल नेतृत्वको विकासमा जोड। क्वारेन्टाइनको विषयमा विवाद हुँदा नगरकोटमा प्रहरी र स्थानीय बीच झडप, केही घाइते। सर्वोच्चद्वारा अख्तियारलाई पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा नचलाउनुको कारण माग, 15 दिनभित्र जवाब पेश गर्ने आदेश। कोरोना भाइरसका कारण नेपालको पर्यटन क्षेत्र प्रभावित, चीनका लागि हुने 57वटा उडान रद्द। बालिका बलात्कारको विरोधमा कपिलवस्तुको तैली हवामा प्रदर्शन, बलात्कारमा संलग्नलाई कारबाहीको माग। डिजिटल क्षेत्रलाई व्यवस्थित गर्न सूचना प्रविधि विधेयक ल्याइएको सञ्चार मन्त्री गोकुल बास्कोटाको भनाई, विधेयक पारित भए साइबर अपराध नियमनमा सहज हुने दावी। हिमपातको कारण अवरुद्ध जुम्ला कर्णाली राजमार्ग सुचारू, आवत जावत र खाद्यान्न ढुवानीमा सहज। काभ्रेको साँगामा जीपको ठक्करबाट ड्युटीमा रहेका प्रहरीको मृत्यु, मृत्यु हुनेमा प्रहरी सहायक निरीक्षक तेजबहादुर गुरुङ। टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा कैलालीमा एकजनाको ज्यान गयो, मृत्यु हुनेमा घोडाघोडी 4 का 28 वर्षीय भुवन चन्द। जनप्रतिनिधिको कारण विकास बजेट खर्च हुन नसकेको भूमि व्यवस्था मन्त्री पद्मकुमारी अर्यालको आरोप, रकम खर्च नहुने परम्पराप्रति असन्तुष्ट। स्थानीय स्तरमै रोजगारी सिर्जना भए मात्र जनताले न्याय पाउने काङ्ग्रेस नेता रामचन्द्र पौडेलको भनाई, नेकपा सरकारले समृद्धि हासिल गर्ने प्रयत्न नगरेको आरोप। प्रदेश 2 सरकारले सञ्चालन गरेको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम सिराहामा प्रभावकारी बन्दै 2000 छोरीको शिक्षा बिमा। महाशिवरात्रिका दिन बागलुङको बिहुकोटमा दोस्रो राष्ट्रिय भजन प्रतियोगिता हुने, धार्मिक पर्यटन प्रवर्धन मुख्य लक्ष्य। यस वर्षको महाशिवरात्रि भ्रमण वर्ष 2020लाई लक्षित गरी विशेष रूपमा मनाइने, पशुपति क्षेत्रमा सरसफाई सुरु। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनका लागि 623 पालिकालाई 2 अर्ब रुपैयाँ अनुदान, अन्य पालिकाले प्रस्ताव पठाएपछि मात्रै बजेट पठाउने। डडेलधुरामा मह उत्पादनमा 60%ले कमी, हिउँदे झरी र मौरीमा रोग देखिनु मुख्य कारण। ललितपुरको खोकनामा फागुन 9 गतेदेखि 11 गतेसम्म पर्यटन महोत्सव हुने, भ्रमण वर्ष 2020लाई सहयोग पुर्याउने उद्देश्य। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पाद्वारा एनआरटी पराजित, जितसँग हिमालयन शेर्पा 14 अङ्क जोड्दै अङ्क तालिकाको 10औं स्थानमा। कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1400 पुग्यो, 65,000 संक्रमित। चिनिया कम्युनिस्ट पार्टीद्वारा हुबेई र वुहानका नेता बर्खास्त, कोरोना भाइरसको प्रकोप नियन्त्रण प्रभावकारी भूमिका खेल्न नसकेको आरोप। इराकमा रहेको अमेरिकी सैन्य शिविरमा रकेट आक्रमण, मानवीय क्षति नभएको दावी। र संयुक्त राज्य अमेरिका र तालिबान बीच हिंसात्मक गतिविधि नगर्ने सम्झौता, 7 दिनका लागि युद्ध विराम गर्ने सहमति।